कोही निदाएर बस्ने होइन, कोही त्यो लेखेको पढ्न पनि नजान्ने, आफ्नो भाषालाई पनि शुद्ध बोल्न नजान्ने।
अँ अँ अब
I guess यसपालि बालेन शाहले नै जित्नुपर्छ, किनकि निकै जेन्जीहरूको भोट उहाँलाई नै छ।
हजुर।
उहाँले गर्दाखेरि काठमाडौँ पनि त्यस्तो परिवर्तन भयो र I guess यहाँ पनि परिवर्तन गर्न सक्नुहुन्छ।
पूर्वबाट युवा नेता पनि भनेर चिनिन्थ्यो पहिले केपी बालाई। भोलि बिहान तपाईँहरू उठ्दाखेरि तपाईँहरूको घर अगाडि कालो पत्र देख्ने सक्नुहुन्छ भन्नुहुन्थ्यो। त्यो कालो पत्र त हामीले उज्यालो हुँदा देख्यौँ, अस्ताउँदाखेरि त्यो कालो पत्र हामीले देख्न।
शुभ नाम सर?
मेरो चन्द्रबहादुर कटुवाल हो, स्थानीयवासी।
स्थानीयवासी। हजुर।
मेरो चाहिँ व्यवसाय चाहिँ व्हाइट हाउस
हो, अरू 76 जिल्लालाई सोध्दैछ झापामा होइन, के होला? अझ विशेष गरी त 5मा के होला भन्ने छ, के छ सिनारियो यहाँ?
सिनारी अलिक फरक छ पहिलेको भन्दा।
हजुर
यहाँबाट पटक पटक जितेर जानुभएका प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो यो। अब उहाँले जे जति गर्नुभयो विगतमा गर्नुभयो, गर्नु भएन भनेको यहाँका जनताले मूल्याङ्कन गर्ने कुरा हो। अब विशेष गरी झापा क्षेत्र नम्बरमा मैले पटक पटक प्रधानमन्त्री भएर चाहिँ संसद भएर जितेर जाँदै गर्दाखेरि यहाँ मैले धेरै विकास निर्माणका कार्यहरू गरेँ, मैले धेरै परिवर्तन गरेको छु भनेर उहाँले भन्दै आउनुभएको छ।
हजुर।
तर केपी शर्मा ओलीले, तर हामीले त्यो परिवर्तन चाहेको वास्तविक परिवर्तन चाहिँ के हो त?
केपी शर्मा ओलीले।
यो सडकलाई परिवर्तन भन्ने कि होइन, यो पिच रोडलाई परिवर्तन भन्ने कि, जनताको गाँस बाँस कपाससँग जोडिएको दैनिकीसँग जोडिएको कुरालाई परिवर्तन भन्ने कि, केलाई परिवर्तन भन्ने, त्यो बुझ्ने बेला आएको छ। अब त्यो बुझ्ने बेला आएको छ। त्यसले गर्दाखेरि उहाँले जितेर गएर के कति गर्न सक्नुभयो यो देशको लागि, यो क्षेत्रको लागि, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, यो क्षेत्रका जनताले मूल्याङ्कन गर्ने कुरा हो। तर अब देश अत्यन्तै सङ्गीन मोडमा आएको छ।
हजुर।
हिजोको जेनजी मुभमेन्ट र त्यसले विकास गरेको घटनाक्रम, त्यसले गर्दाखेरि अहिले अबको नेतृत्व भनेको युवामा आउनुपर्छ, एउटा सक्षम आउनुपर्छ, पढे लेखेको एजुकेटेड आउनुपर्छ। जबकि संसद भवनभित्र पस्दाखेरि त्यो संसद संसद जस्तो होस्, जबकि कोही निदाएर बस्ने होइन, कोही त्यो लेखेको पढ्न पनि नजान्ने, आफ्नो भाषालाई पनि शुद्ध बोल्न नजान्ने, त्यो खालको नहोस्।
हजुर। अब धेरै आरोप पनि छ सर, यी नयाँहरू पनि अब कोही कहाँबाट परिचालित कोही कहाँबाट भन्ने आरोप पनि छ होइन, लगायत धेरै चाहिँ यिनीहरूको फेरि खुट्टी उयो भन्छन् नि।
खुट्टी उही हो भन्दा पनि तपाईँको छोटो समयमा गरेका दुई चारवटा कामहरू, जस्तै बालेन शाहले काठमाडौँ भ्यालीमा गरेका कामहरू होइन, अनि अरू क्षेत्रमा पनि नयाँ जो वैकल्पिक शक्ति भनेर आएका थिए, जितेका थिए, उहाँहरूले गर्नुभएको थोरै थोरै सानो सानो कामहरूले पनि हामीलाई प्रभावित पारिसकेको छ।
हजुर हजुर हजुर।
जस्तै स्वतन्त्रबाट जित्नुभएका हर्क साम्पाङले एउटा श्रम संस्कृतिको विकास गर्नुभएको छ, गोपी हमालको हेर्नुहुन्छ भने उहाँले पनि गर्नुभएको छ होइन।
अँ अँ
तर अब त्यो कुरालाई हामीले मध्यनजर गर्दै अब त्यसलाई एकदम विकसित रूप दिएर अब एउटा देश अत्यन्तै जटिल अवस्थामा पनि छ,
अँ
एउटा परिवर्तनको सङ्गीन मोडमा पनि छ। त्यसले गर्दाखेरि हाम्रो महत्त्वपूर्ण जिम्मेवारी र अभिभारा यो क्षेत्रका जनताको मात्रै नभएर अब समग्र नेपालका जनताले सोच्नुपर्नेछ, देशको लागि सोच्नुपर्नेछ, परिवर्तनको लागि सोच्नुपर्नेछ, समृद्धिको लागि सोच्नुपर्नेछ।
देशको लागि।
हिजोका नारा, यो देश वास्तवमा भन्नुपर्दा यो देश रेल कुद्ने देश होइन, होइन भन्छु म। जबकि 1028 किलोमिटर पूर्व पश्चिम र लम्बाइ नै 1028 किलोमिटर भएको देशमा रेल किन चाहियो? यहाँका बाटाघाटा राम्रो बनाइदेऊ, राम्रो गाडीहरू हाल, बसहरू हाल, उत्तर दक्षिण पूर्व पश्चिम तपाईँको एक घन्टा माथि गयो भने इलामका डाँडाहरू पुगिन्छ यहाँबाट। त्यस्तो सम्भावना बोकेको देश हो नि त। त्यसले गर्दाखेरि
तैपनि यहाँ त जुन रेलदेखि पानी जहाजका कुरा र ग्यास पाइप घर घरमा पुर्याउने कुरा त हाम्रा पूर्व प्रधानमन्त्रीज्यूले तपाईँकै क्षेत्रकोले त गर्नुभएको थियो नि त।
त्यो गरेको हो, तर गर्नु पनि भयो र रेल नआइकन रेलको अफिस खोलेर कर्मचारीले तलब पनि खाइरहेका छन् अरे भनेको सुनिन्छ तपाईँहरूकै मिडिया मार्फत होइन।
हो हो
कति सत्य हो अब त्यो उहाँहरूलाई नै थाहा होला।
हो
अब त्यसले गर्दाखेरि ती विगतका कुराहरू, ती हावादारी गफमा नजाउँ। कहाँ कुसमा स्टेसन, कहाँ कता के स्टेसन, पानी जहाज, अब हाम्रो समुद्रमा हाम्रो झन्डा फहराएर जाने, अब ठुलो भू उपग्रह, ठुलो साइजको भू उपग्रह अन्तरिक्षमा पठाउने, हाम्रो अन्तरिक्ष पनि हाम्रो हो भन्ने खालका त्यो खालको छैन।
हो झन्डा।
अब गरेर देखाउने बेला आएको छ। ती अलि टाढाका कुरा हुन् हाम्रो जस्तो देशको लागि।
अब अहिले यहाँले भने जस्तो वास्तवमै चासो चिन्ता हजुरको पनि छ, हाम्रो पनि छ, किनभनेदेखि मास्टर डिग्री गरेका सर्टिफिकेटहरू काम लागेका छैनन् होइन, फ्रस्ट्रेसनमा छन् मान्छे, युवाहरू डिप्रेसनमा छन्, त्यो त ठुलो घातक हो नि त त्यसको लागि होइन, ठुलो खालको समस्या पनि छ।
अब एकदम एकदम
बेरोजगारी समस्या हल र सुशासनको प्रत्याभूति भयो भने त सोध होइन,
एकदम एकदम राम्रो हुन्छ। तपाईँको अर्को कुरा के छ भने उहाँहरूले जे जति गर्नुभयो देशका लागि गर्नुभयो। अब बुढा नेताहरू
सम्मानित भएर बस्दिउन्।
सम्मानित भएर अभिभावकीय भूमिका निर्वाह गरेर बसिदिनु भएदेखि हामी आभारी हुने थियौँ होइन। देशले केही निकास पाउनेछ र अहिले केही गर्छु भनेर आएका नयाँ पिँढीहरूको लागि पनि एउटा शिक्षा बन्नेछ भन्ने मेरो धारणा।
हस्, धन्यवाद सर। यो क्षेत्र नम्बर 5 मा हुनुहुन्छ तपाईँ, गौरादहमा होइन, यहाँ त ठुल्ठुला बाघ पो लड्दैछन् क्यार, केपी ओली र बालेन शाह।
हजुर, अहिलेको परिवेशमा हेर्ने हो भने राज्यका दुई शक्ति नै भन्नुपर्छ होइन। अहिले समग्र यसो देशको नजरमा, जनताको नजरमा छाएका हाम्रा अब पूर्वबाट युवा नेता पनि भनेर चिनिन्थ्यो पहिले केपी बालाई, र अहिले पनि उहाँ युवा नै छु भन्ने महसुस खर गरिराख्नु भएको छ।
हजुर
र अब त्यसको सँगसँगै उहाँसँगै प्रतिद्वन्द्वी हाम्रो बालेन सर पनि हुनुहुन्छ भन्ने सुन्नमा आइरहेको छ।
हुनुहुन्छ। के छ जनताहरूले के भन्छन्, कसलाई जिताउँछन् यसपालि?
होइन, जनताहरूको के छ भने अब हामीले धेरै हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, एमालेबाट पनि अब यत्तिको युवा मान्छेलाई हामीले ठाउँमा पुगाएको हौँ। पटक पटक गरेर यत्तिको युवा नेतृत्व दिँदा पनि देशले कुनै पनि निकास र निष्कर्षमा नपुगेको, अब किसानका मुद्दा लिएर जान्छु भन्ने, किसानलाई समयमा बिउ उत्पादन गरेर दिन नसक्ने, समयमा मल दिन नसक्ने र दिनौदिन यहाँका जनताहरूलाई भार वहन जस्तो सिस्टम ल्याएर अलिकति भार वहन भइरहेको महसुस गरिरहेको छ।
ए
र जति पनि हाम्रो उहाँले अहिले विकासको क्रममा मैले बाटा बनाएँ, दमकमा धेरै चौडा चौडा सडकहरू निर्माण गरेँ भन्ने खालको कुरा उहाँले मिडिया मार्फत पनि दिइराख्नु भएको छ होइन, हजुरहरूलाई पनि थाहा होला।
हो हो, विकास त छ त तपाईँहरूकोमा, गजब छ।
र हामीले देखेको छ। तर कस्तो विकास छ भन्नुहुन्छ भने उहाँले के भनेर सम्बोधन पनि गर्नुहुन्थ्यो भने भोलि बिहान तपाईँहरू उठ्दाखेरि तपाईँहरूका घर अगाडि कालो पत्र देख्नु सक्नुहुन्छ भन्नुहुन्थ्यो। त्यो कालो पत्र त हामीले उज्यालो हुँदा देख्यौँ, अस्ताउँदाखेरि त्यो कालो पत्र हामीले देख्न छोडिसक्यौँ त। किन त्यस्तो भयो?
भनेको दिगो विकास भएन।
दिगो विकास भएन। त्यो जुन मापदण्डमा हुनुपर्थ्यो त्यो मापदण्ड विपरीत गर्नुभयो, गर्न खोज्नुभएको। तर अहिले चाहिँ हाम्रो बालेन शाह एउटा इन्जिनियरको हैसियत पनि हासिल गर्नुभएको नेतृत्व हाम्रो क्षेत्र नम्बर 5 ले पाउँदाखेरि यहाँका जनता धेरै आभारी छन्, खुसी छन्, दिन्छन्, पत्याउनु पर्छ र दिनु पनि पर्छ उहाँलाई।
खुसी छन्, दिन्छन्, पत्याउँछन्, हो र?
हो, मेरो विचारमा मलाई त्यो लाग्छ। र म योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता पनि थिएँ, क्रियाशील सदस्यता पनि छु।
हजुर हजुर,
र हाम्रो क्षेत्र नम्बर 4 3 नम्बर वडावासीमा अब सबै घन्टी भन्ने मात्रै छ अवस्था छ।
त्यो अवस्था छ।
क्षेत्र नम्बर 4बाट पनि घन्टी नै हामीले यसपालि विधायक बनाउँछौँ भन्ने हाम्रो लागिरहेको छ।
हस् धन्यवाद। ए
गौरादहको निवासी हो।
ए देशैभरिको चर्चा चाहिँ झापामा छ है, सबैले हो के हुन्छ झापा 5 मा भन्छन्।
हजुर हजुर।
चुनाव आयो हजुर, के छ चर्चा सर यहाँ?
अहिले पहिले हेरेको त हेरी अहिले स्वतन्त्रकै बढी चर्चामा आएको छ।
हजुर
हुन त हामीले हेर्दाखेरि परिवर्तन चाहिरहेको थियो देशभरि है।
हजुर,
अब पार्टी पनि परिवर्तन गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हो अहिले केपी ओलीले जित्नुहुन्छ कि बालेन शाहले यहाँ?
अहिलेसम्म
ठ्याक्कै भन्नु नि त,
मेरो विचारमा चाहिँ स्वतन्त्रकै उम्मेदवारले जित्नुपर्ने हो।
भनेको घन्टी चुनाव चिन्ह
घन्टी चुनाव चिन्ह बालेन शाह।
हो र? हुन त यहाँ अरू 24 जना अरू उठेका छन्।
उठेका छन्, उठे पनि सबैको उनीहरूले परिचय पाइसकेका छन्।
हजुर
अब भनेको हामीले स्वतन्त्रबाट उठेका बालेन शाहको उहाँको काठमाडौँको जुन उपलब्धि छ नि त, त्यो उपलब्धिले चाहिँ उहाँलाई परिचय दिएको हो।
हो हो, भनेको यो क्षेत्रमा बालेन शाहले जित्छन् जस्तो देखिन्छ,
अब यहाँ आएर बालेन शाहले जित्नु पाउनुभयो भने त उहाँले पनि यहाँ केही न केही त गर्नुहुन्छ भन्ने आशा छ हामीलाई, आशा छ, गर्नु पनि हुन्छ।
हो आशा छ है। हस् धन्यवाद, हस् thank you. नमस्ते हजुर, हजुरको शुभ नाम?
सन्ध्या शर्मा।
ए गौरादहको बासिन्दा।
हजुर।
ए अब त तपाईँहरूलाई त देशैभरका साथीहरूले सोद्धा हुन्, के छ है बालेन शाहलाई केपी ओलीलाई त्यहाँका मान्छेले के भन्छन् भन्छन् होला है, चुनाव पनि आएछ, के छ हल्ला खल्ला चर्चा, तपाईँहरू जस्तो भर्खरको जेन्जी युवाहरूले के भन्छन् यहाँ?
I guess यसपालि बालेन शाहले नै जित्नुपर्छ, किनकि निकै जेन्जीहरूको भोट उहाँलाई नै छ।
हजुर,
उहाँले गर्दाखेरि काठमाडौँ पनि त्यस्तो परिवर्तन भयो र I guess यहाँ पनि परिवर्तन गर्न सक्नुहुन्छ जस्तो।
तर तपाईँले भन्दै हुनुहुन्छ तपाईँको बुवा मम्मी हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूले मान्न तयार हुनुहुन्छ?
Yes, they will agree.
तपाईँले मनाउन सक्नुहुन्छ है?
Yes.
किनभने बालेन शाह त नयाँ मान्छे, यहाँ केटाकेटीलाई कहाँ भोट दिन्छन् यी बालबच्चाहरू, यी बालाखाहरू भन्ने कुरा त ठुला नेताले गरिरहेका छन् नि।
होइन, मेन भनेको परिवर्तन कस्तो ल्याउने, उहाँले कस्तो खालको परिवर्तन ल्याउनुहुन्छ त्यो हो। अब काठमाडौँ जस्तो त्यस्तो ठाउँमा उहाँले त्यस्तो गर्नुभयो भने यहाँ त झन् कति डेभलप हुन अझै बाँकी नै छ।
हजुर,
उहाँले त्यो सबै डेभलप गरिदिनुहुन्छ कि भन्ने आशा।
आशा चाहिँ छ है। समग्र यहाँ त ठुलो नेता केपी शर्मा ओली पनि लड्दै हुनुहुन्छ यस क्षेत्रबाट होइन, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, त्यत्रो नेतालाई किन यसपालि भोट नहाल्ने फेरि?
I guess उहाँले पहिलेको जस्तो राम्रो काम गर्नु भएन, किनकि हामीले हेरि पनि रहेको छौँ कति ठाउँ सडकहरू त्यत्तिकै पनि छ। उहाँले त्योहरू कुराहरू ध्यान दिनु भएन जस्तो लागिरहेको छ मलाई चाहिँ।
अब हजुरहरू ब्याचलर लेभल पढ्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, भर्खरको युवा यो देशको कर्णधार, अब हो सुरुवात गर्ने तपाईँहरूले देशको नेतृत्व, आफ्नो व्यक्तित्व विकास, आर्थिक समृद्धि, सुशासनका कुराहरूमा अब तपाईँहरूको दखल हुन्छ। तपाईँहरू जस्तो युवालाई, उदाउँदो युवालाई देशमा कतिको अपर्च्युनिटी, अवसर, रोजगारी कस्तो पाउनुहुन्छ?
I guess opportunity आफै खोज्ने हो, किनकि कुनै पनि ठाउँमा गएर म यो गर्छु भन्ने मेन हुनुपर्छ।
हजुर,
नभए नेपालमा पनि बसे काम छैन भने काम छैन यहाँ।
त्यही त, सबैले चाहिँ विदेश ताक्ने अथवा बाध्यता होइन, विदेश जानुपर्ने, त्यो सबैभन्दा आफ्नै स्वदेशमा रोजगारी होस् होइन, समृद्धि होस्, त्यो चाहनुहुन्छ
I guess मलाई चाहिँ त्यही कम्फर्टेबल लाग्छ र आफ्नै घर आफ्नै वरपर बसेर हल्का दुई पैसा आउँदाखेरि कति बस्दैन होला नेपालमै, त्यही भएर।
हो। भनेपछि केही चेन्ज खोज्नुहुन्छ।
यस,
हस्, thank you. नमस्ते हजुर, यहाँको शुभ नाम?
दुर्गा राजवंशी।
ए, कता? यतै स्थानीयवासी।
हजुर।
अब त हेर्नुहोस् त, अब देशैभरिबाट चासो छ, केपी ओली बालेन शाहको चर्चा छ झापामा होइन, तपाईँहरूले पनि सुन्नुभएको होला, के भन्न चाहनुहुन्छ नि?
बालेन शाहले नै जित्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँ काठमाडौँमा मेयरको स्थानमा रहेर पनि त्यति धेरै प्रगति गरेपछि अब प्रधानमन्त्री हुँदा पनि केही त गर्नुहुन्छ भन्ने आशा छ।
हजुर, आशा छ है।
क्रान्तिकारी विकास छ।
हजुरहरू जस्तो युवा पुस्ताहरू अथवा बुढा बा आमाहरूले के भन्नुहुन्छ नि
बालेन शाह नै जित्नुहुन्छ भन्नुहुन्छ सबैले नै।
है, के गरिदिउन् भन्ने आशा छ तपाईँहरूलाई?
विकास गरिदिउन् बाटोघाटोहरू। अब गाउँ गाउँतिर त बाटोघाटो अहिले पनि बनेकै छैन, त्यो बलहरू पनि विकास भएको छैन।
हजुर,
सरकारी विद्यालयमा बसहरूको व्यवस्था छैन, सबभन्दा मेन कुरा त्यस्तै विकास गरिदिने।
हो
अनि सबभन्दा मेन कुरा चाहिँ रोजगारीको व्यवस्था।
हो, सही हो है। हस्, धन्यवाद। हजुरको नाम? नमस्ते।
नमस्ते, मेरो नाम शोभा लिङ्गदेन हो।
ए, के छ अब चर्चा यहीँको छ, बालेन कि केपी ओली भन्ने हल्ला छ बजारमा होइन, देशैभरि। तपाईँहरू त यहाँ स्थानीय बासिन्दा, के छ यहाँ चर्चा?
बालेन शाहले नै जित्नुहुन्छ होला।
हो र? के भन्नुहुन्छ दायाँ बायाँ चिया पसलमा मान्छेहरूले यसो चिया गफ गर्दाखेरि केपी ओली रोज्छन् कि बालेन शाह रोज्छन् त?
बालेन शाह, किनभने उहाँ अलिक
किन?
जेन्जी पुस्ता हो अनि उहाँले हामीलाई अझै मजाले
जस्तो भदौ 23 र 24 गते तपाईँ जस्तै मान्छे, तपाईँ जस्तै युवा साथीहरू कलेज ड्रेसमा गएर होइन, भ्रष्टाचार नगर, तपाईँ हाम्रो बुवा मम्मीले, तपाईँ हामीले एउटा चाउचाउ किन्यो भने पनि त्यसमा 1-1.5 रुपियाँ त ट्याक्स सरकारलाई तिर्छौँ होइन, नुन किन्यो भने पनि सबै के एभ्रिथिङ, उठेदेखि सुतेसम्म काम गरेदेखि साराको ट्याक्स जुन छ नि होइन, त्यो खालको अवस्थालाई चाहिँ उनीहरूले मजाले आफै मोटाएको हुन्छन्, चिल्ला गाडी चढेका हुन्छन्। यो चाहिँ नगर भन्दाखेरि त गोली खायो नि। भदौ 23 र 24 गते हेर्नुहोस् त, त्यत्रो 76जना मरे होइन।
हाई
अब कस्तो देश चाहियो त जेन्जीहरूलाई?
जेन्जीहरूलाई अलिक राम्रो,
सुशासन हुनु पर्यो होइन, रोजगारी चाहियो।
हजुर,
के भन्न चाहनुहुन्छ? बालेन शाहको चर्चा छ यहाँ, उहाँलाई के भन्नुहुन्छ बालेनलाई चाहिँ?
सबैभन्दा रोजगारीको अवसर हुनुपर्यो अनि आफ्नै देशमा बसेर केही गर्न सक्छु भन्ने धारणा हुनुपर्यो युवाहरूमा पनि। त्यही हो।
Thank you.